विराटनगरको नहर किन बन्दैछ डपिङ साईट? दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स। स्वागत छ यहाँहरूलाई नेपाल टाइम्सको विशेष प्रस्तुति भ्वाईस अफ विराटनगरमा। म यशस्वी घिमिरे। दर्शकबिन, आज हामीले विराटनगरको नहरको विषयमा जनावाज लिएर उपस्थित भइसकेका छौँ। सरसफाईको अभाव र नहरलाई फोहोर फाल्ने डपिङ साईट बनाइँदा दुर्गन्धित नहरले त्यस आसपासमा बसोबास गर्नेहरू समस्या भोग्न बाध्य छन्। नहरको दुर्गन्धका कारण फैलिएका झिँगाका कारण स्थानीय ज्वरो, झाडा पखालाका शिकार बन्ने गरेका छन्। तर पनि नगरपालिकाले यस विषयलाई गम्भीरता साथ नलिएको आम सर्वसाधारणको गुनासो छ। हरेक वर्ष हजारौं भक्तजनहरू भेला भएर निष्ठाका साथ छठ पर्व मनाउने नहर वर्षमा केवल एकपल्ट मात्रै, त्यो पनि निश्चित स्थानमा मात्रै सरसफाई गरिएको पाइन्छ। आज हामीले यसै सन्दर्भमा विराटनगरको पश्चिमतर्फ रहेको नहरको फोहोरका कारण आम सर्वसाधारणले भोग्नु परेको समस्या र यसको सहज व्यवस्थापन के हुन सक्छ भनेर छेउछाउ भेटिएका स्थानीयसँग कुराकानी गर्यौं। प्रस्तुत छ उहाँहरूसँग गरेको कुराकानी।
नाम अमर महतो हो, म विराटनगरबाट 6बाट होइन। अनि यो नगरपालिका भन्नमा भन्ने भने नि नगरपालिका त ठिकै छ, तर यही हो कता कता आएर फोहोर फालिदिन्छ, हेर्दैन, विचार गर्दैन, ऊ नहरहरू फोहोर छ। हामीहरू डस्टबिन गरेको छौँ होइन, डस्टबिनमा हालेको छौँ, जे पनि गर्दा लु हालिदियो भाइहरू दाइहरू भनेर यस्तै हो। झन् नगरपालिका हेरिदियो भने फोहोरहरू यताउति झन् राम्रै कुरो हो। फरक त सर धेरै परिरहेछ भन्नाले गनाउँछ पानी सुकेपछि होइन, त्यो पनि हुन्छ, यताउति फोहोर हेर्छ, राम्रो कस्टमरहरू आउँदैन अनि बस्न मान्दैन। हामीहरू जति सफा राख्यो भने अब यताउति हेर्छ फोहोर, त्यसै कारणले बस्न मान्दैन, खान पनि मान्दैन। यस्तै हो, विभिन्न प्रकारको त्यही हो। ल हवस्।
गोविन्द बुढाथोकी हो। यहाँ बाटोघाटो हिँड्दा कस्तो फोहोर छ भने दुर्गन्धीले गनाएर भनेको खपिसक्नु नै हुँदैन। यस्तोमा मान्छेलाई असर पर्छ, स्वास्थ्यमा हानिकारक हुन्छ। यो प्रदेश 1 नम्बर महानगरपालिकाले गर्नुपर्ने काम अहिलेसम्म व्यवस्थित भएको छैन। यो छिटोभन्दा छिटो यो फोहोर मैला हटाइदिएदेखि मानिसमा राम्रो हुन्थ्यो, स्वास्थ्यको लागि राम्रो हुन्थ्यो। यही फोहोरले गर्दाखेरि यो मच्छर झिँगा दुनियाँ फोहोर भइरहेछ। यो नगरपालिकाले गरिदिएदेखि धेरै अति उत्तम हुन्थ्यो।
अहिले फोहोर हुन्छ, हामीहरूको गाह्रो भइरहेछ। छठ पर्वमा मात्र सफा हुन्छ। त्यही यही समस्या छ यो विराटनगर। अब के भन्नु,
स्वास्थ्यमा कतिको असर परेको छ फोहोरले गर्दा?
स्वास्थ्यमा त बिमारी भइरहेछ मान्छेहरू, गन्दा फोहोर भएर त्यही छ।
मेरो नाम नथुनी कामत हो। गढी महानगरपालिका रामपुर हो। यो नहर जम्मै यो घरको फोहोर मैलाहरू सबै 1-2 किलोमिटर पनि छैनन् मार्केटभन्दा यो नहर। फोहोर मैला सबै यसैमा हालिन्छ र विशेष गरी कार्तिक महिनाको छठ पर्वमा यसमा भव्य तरिकाले मनाइन्छ। यही छ कि यसमा अलिकता सरसफाइ भए राम्रो हुन्छ। धेरै अप्ठ्यारो नि, फोहोर मैला फालिन्छ, सुँगुरहरू आइन्छ, उहाँ पनि सुँगुर छँदैछ, धेरै अलिकता अप्ठ्यारो छ। सफा भइदिए राम्रो हुन्थ्यो होला।
दर्शकबिन, आज हामीले फोहोरका कारण दुर्गन्धित बनेको विराटनगरको नहरले स्थानीयलाई पुर्याएको असर र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर नहर छेउछाउ भेटिएका आम सर्वसाधारणसँग कुराकानी गर्यौं। नहरको अहिलेको स्थिति र त्यहाँ फालिएका फोहोरका कारण साँच्चै नै नहर आसपास बस्ने स्थानीयको दैनिकी कष्टकर देखिन्छ। सिँचाइका लागि खनिएको दर्जनौं स्थानीयको घर अगाडि रहेको नहरलाई अब सबै सरकारवालाहरूले डपिङ साईट हुनबाट रोक्न जरुरी छ। हस्त दर्शकबिन, भ्वाईस अफ विराटनगर आजलाई सकिन्छ। आगामी दिनमा फेरि पनि तपाई हाम्रै सरोकारित र विषयवस्तुमा तपाईहरूकै जनमत लिएर उपस्थित हुने नै छौँ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। म यशस्वी घिमिरे पनि बिदा हुन्छु। नमस्कार।